म फेरि आज टुँडिखेलमा यो टुँडिखेल अक्कुपाई टुँडिखेल अभियानको आज दोस्रो हप्ताको यो आजको कार्यक्रम चाहिँ वृक्षारोपण, जहाँ चाहिँ तीर्थ सरले पनि आज भर्खर वृक्षारोपण गर्नुभयो। म आज उहाँसँग आज नेपालका एक प्रकृतिविद अथवा वातावरणविद उहाँ हुनुहुन्छ तीर्थ मान्छे, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। सर, तपाईँ यो आजको कार्यक्रममा यसरी आउनुभयो यो अवस्थामा पनि होइन, जुन आज उहाँहरूकै जुन यो टुँडिखेल अक्कुपाई कार्यक्रम छ, तपाईँ यसरी आउनुको र एउटा एकैपल्ट जनाउनुको कारण चाहिँ तपाईँलाई कस्तो लागेर तपाईँ आउनुभएको छ?
म यहाँ आएको मुख्य चाहिने कार्यक्रम के भने भोलिका हाम्रा सन्तति निसासिएर नमरोस् भन्ने एउटा मुख्य मेरो काम त्यो हो। किनभने टुँडिखेल या यस्तै खुल्ला ठाउँहरू सबै नासियो भने काठमाडौँ निसासिन्छ। यो चाहिने काठमाडौँलाई अलिकति फोक्सो चाहियो, सास फेर्ने ठाउँहरू चाहियो, जसको ठुलो महत्त्वपूर्ण भूमिका टुँडिखेलले खेलेको छ र खेलेको थियो। अब यो यसको लागि आज मेरो विचारमा अब कुनै एक इन्च पनि यसमा अरू कन्स्ट्रक्सन गर्नुहुन्न।
तलमाथि हुँदैन।
यसमा घाँसै उमार्नुपर्छ या वृक्ष उमार्नुपर्छ या यसलाई हरियालीमा राख्नुपर्छ। त्यसकारण यो कुरा होस् भन्ने मेरो अभिप्रायले।
भनेपछि मैले तपाईँलाई जस्तो सम्झेँ आज भेटेर धेरै पछि, 10 वर्ष अगाडि एउटा कार्यक्रममा तपाईँले भन्नुभएको थियो, तपाईँ स्टेजमा हुनुहुन्थ्यो, म पछाडि दर्शक दीर्घामा, उहाँ के भन्नुभएको थियो भने हामी तपाईँ यो उमेरको हामीसँग चाहिँ अनुभवहरू बढी छन् तर समयहरू निकै कम छ, तर नयाँ पुस्ताहरू जस्ता हामी जस्ता नयाँ पुस्ताहरू अझ हामीभन्दा पछिल्लो पुस्ताहरूसँग समय बढी छ तर अनुभव कम छ। त्यही तपाईँले आज अनुभव बाँड्न आउनुभएको हो तपाईँले?
मेरो पनि त्यही हो अनुभव।
हजुर
हाम्रो चाहिँ इतिहास लामो, भविष्य छोटो। तपाईँहरूको चाहिँ नि भविष्य लामो, इतिहास छोटो।
हजुर छोटो।
त्यस कारण तपाईँहरूको इतिहास राम्रो होस्, गौरवमय होस्, सुख होस्, समृद्धि होस् भन्ने एउटा चाहना त भइहाल्छ।
हजुर हजुर।
त्यसको लागि वातावरणलाई संरक्षण नगरिकन कुनै जस्तो विकास गरे तापनि त्यसबाट मानिसलाई, मानिसको मन, मानिसको मस्तिष्क र मानिसको शरीरलाई त्यसले फाइदा गर्दैन अरू किसिमले। त्यस कारण वातावरणको संरक्षण होस्, हरियाली बढोस् र त्यसबाट नेपालले फाइदा लिन सकोस् भन्ने मेरो यो एउटा पहिलेदेखिको इच्छा।
भनेपछि तपाईँको आजको यो सांकेतिक जुन किसिमको भयो नि, आज वृक्षारोपण कार्यक्रम भयो, युवा पुस्ताहरूले पनि त्यसमा जोडिए, भनेपछि यो आजको जुन कार्यक्रमले एउटा नेपाल अधिराज्य भयो भने यस्तो सन्देश जाओस् भन्ने किसिमले पनि तपाईँहरूको यो अभियानले गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई त त्यो कुरा त मलाई लाग्छ। यसकारण मैले अब एउटा सानो वृक्ष रोपेँ,
हजुर हजुर, साङ्केतिक रूपमा भए ठुलो महत्त्व राख्छ सर।
साङ्केतिक रूपमा ठुलो महत्त्वमा राख्छ, तर त्यो मलाई विश्वास छ कि त्यो मैले क्यामेरामा रोपेको होइन, जमिनमा रोपेको।
होइन होइन हजुर, तपाईँ आजीवन तपाईँ चाहिँ अब यसरी प्रकृति प्रेमी अथवा वातावरणविद।
यो चाहिँ जमिनमा रोपेकै होस्, त्यो भोलि बाँचोस् र तर त्यसले आफ्नो गर्ने काम चाहिँ गरोस् र यसबाट जुन एउटा सन्देश दिएको छ त्यो सन्देश सबैले ग्रहण गर्न सकोस्, त्यही मेरो शुभेच्छा।
हजुर। अनि यो अभियानकर्ताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? जस्तो आज कार्यक्रम दोस्रो हप्तामा गर्नुभयो होइन, उहाँहरूको 3 महिनासम्मको लामो कार्यक्रम भन्नुभएको छ, त्यसपछि पनि त अब कार्यक्रमहरू अझै लम्बिला भन्नुभएको छ।
3 महिना लामो भनेको 3 महिना लामो होइन, 3 महिना चाहिँ प्रारम्भ मात्र हो, यो प्रारम्भिक फेज मात्र जस्तो लाग्छ मलाई।
हजुर हजुर, प्रारम्भमा त हजुर
तर यसलाई निरन्तरै मतलब हामी जनमानसहरू वा मात्र एउटा ग्रुप मात्र होइन, सबै लागिरहनुपर्छ र त्यसको लागि जनतामा चेतना र जनतामा अठोटको जुन जन कम्युनिकेसन हुनुपर्छ, त्यो भूमिकामा चाहिँ एउटा तपाईँहरूको भूमिका ठुलो छ।
हजुर सर, सबै सब।
यसकारण जनतालाई अलिकता जागरुक हुनु, अलिकता जाँगरिलो हुनुमा अलिकता यसको प्रेरणा मिलोस् भन्ने त्यस कारणले पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण लाग्छ।
सर आफै पनि प्रकृतिविद हुनुहुन्छ होइन, वातावरणविद हुनुहुन्छ, अनि मान्छेहरूले किन यसरी चाहिँ सार्वजनिक स्थानहरूलाई अथवा प्रकृतिका यी सिर्जनाहरू उहाँ दिएका वरदानहरूलाई यसरी मान्छेहरूले किन अकुपाई गर्ने, यसरी चाहिँ अधिग्रहण गर्ने चाहिँ मान्छेको सोच कसरी आउँछ सर? यिनीहरू भविष्यप्रतिको नजरअन्दाज हो या आफ्नो व्यक्तिगत स्वार्थको अनुकूलतालाई उहाँ
यो चाहिँ उहाँहरूले के भने आफ्नो भविष्य यो माटोमा नदेख्नु मुख्य कारण हो।
हजुर हजुर
मेरो भविष्य यही माटोमा छ, यो यही देशमा छ भनेर देख्यो भने त्यस्तो हुँदैन होला। त्यस कारण आफ्नो भविष्य निर्धारण गर्न नसकेका मान्छेहरू, आफ्नो भविष्यलाई पहिलेको अनुभवले नसिकेका मानिसहरू, पहिलेको संस्कृतिलाई नजानेका मान्छेहरू, त्यस्तोहरूमा यस्तो कुरा चाहिँ विकास हुन्छ। त्यस कारण त्यसमा अलिकता मान्छेलाई चेतना, जनचेतना र अनि अलिकता वैकल्पिक आधारहरू पनि हामीले खडा गरिदिनुपर्छ। खालि जनचेतना मात्र बढाएर पुगेन।
भनेपछि उहाँ झकझकाउनु पर्ने चाहिँ आवश्यकता छ।
हजुर।
हस्, तपाईँको अमूल्य विचार धन्यवाद।